Hello guys, welcome my channel Kupi Online Nepal. हजुरहरू सम्पूर्णलाई यस हाम्रो युट्युब च्यानल कुपी अनलाइन नेपालमा हजुरहरूलाई हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र आज हामी अत्यन्तै सुन्दर र धेरै अग्लो उचाइ भएको यो झरना वरिपरि पुगेका छौँ र धेरै राम्रो र सुन्दर झरना रहेको छ। पर्यटकीय क्षेत्र बन्नलाई चाहिँ अलिकति बाँकी रहेको जस्तो देखिन्छ। यहाँनिर त्यति आवत जावत चाहिँ छैन, तर पनि हामी पुग्ने कोसिस गरेका छौँ। निकै अप्ठ्यारो अप्ठ्यारो बाटोहरू पार गर्दै जानु पर्दो रहेछ। र यो कुन ठाउँमा रहेको छ, यो कति हो यसको उचाइ भन्ने एकदमै तपाईँहरूलाई मनमा लाग्न सकेको हुन्छ। यसको उचाइ भनेको तपाईँको 280 फिट रहेको छ। यो कुन जिल्लामा भन्दाखेरि तपाईँको पाँचथर जिल्लाको टोड्के गाउँ, एकदमै टोड्के नामै टोड्के झरना, टोड्के झरना भएको कारणले गर्दा नै नाम पनि गाउँको टोड्के रहेको छ। पाँचथर जिल्लाको टोड्के गाउँमा आउनुभयो भने अवश्य यो झरनामा आएर तपाईँहरूले मनोरञ्जन गर्न सक्नुहुन्छ हैन, यहाँनिर हेर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ, यो वरिपरि घुम्न सक्नुहुन्छ। एकदमै रमाइलो रहेछ, चिसो चिसो मौसम पनि हैन। हेर्नुहोस् त, 280 फिट भनेको निकै अग्लो नै हो, 280 फिट लङ हैन। यो झरना चाहिँ यहाँनिर वरिपरि माथिदेखि झर्दो रहेछ, सर गरेर है, एकदमै जस रमाइलो छ हैन। यो बिचमा चाहिँ झरना झर्दो रहेछ, अनि यो अलिक यतापट्टितिर चाहिँ खोला जस्तो रहेछ हैन। अनि यहाँनिर तपाईँको चाहिँ विभिन्न मान्छेहरू पनि बेला मौका चाहिँ आउने गर्दा रहेछन् हैन। अब धेरै चिसो मौसम त अलिकति जान पनि निकै गाह्रो छ। हामी यो ठाउँमा छौँ र ठुलो ग्रुप छ हाम्रो, ठुलो ग्रुप लिएर चाहिँ आएका छौँ यहाँ घुम्नकै लागि भनेर। धेरैजनाले टोड्के टोड्के झरना टोड्के झरना भन्नुहुन्थ्यो होइन, त्यो टोड्के झरना चाहिँ होइन कस्तो छ हौ भनेर एकचोटि हामी पनि जाउँ न हौ भनेर चाहिँ हामी पनि आज तपाईँहरूकै लागि भनेर यो जानी नजानी यो मोबाइलबाट नै एडिटिङ सिडिटिङ गरेर यो भिडियोहरू ल्याउन सफल भएका छौँ। आशा छ हजुरहरूले मन परेर सेयर लाइक कमेन्टहरू गरेर साथ दिनुहुनेछ। हजुरहरू हाम्रो भगवान हुनुहुन्छ दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू। आगामी दिनमा पनि विभिन्न ठाउँको झरनाहरूको दृश्यहरू हामी कुना कन्दरा होइन, हिमाल पहाड तराई सबै ठाउँको हामी विभिन्न दृश्यहरू हामी पस्कनेछौँ। हजुरहरूले साथ दिनुभयो भने पक्कै पनि हामी अगाडि बढिरहनेछौँ। हजुरहरूको लागि हामी एकदमै खटिरहनेछौँ। हामीलाई चिसो तातो भोक तिर्खा प्यास नभनी तपाईँहरूको लागि भनेर हामी यो झरनाको दृश्यहरू अनि विभिन्न गाउँठाउँको चाहिँ हुन्छ नि त त्यो प्रतिभाहरू पनि पस्किने होइन, ल्याउने र देखाउने हाम्रो चाहिँ कामहरू जारी रहेको छ, हाम्रो सङ्घर्षहरू जारी रहेको छ। हजुरहरूको माझमा के कस्तो भिडियोहरू चाहिँ ल्याउनुपर्छ त्यो एकदमै अध्ययन गरेर चाहिँ हामी लागि परेका छौँ। हाम्रो ग्रुपहरू धेरै ठुलो छ होइन। निकै नै चिसो चिसो मौसम पनि छ है, अब के गर्नु र, र पनि एउटा रमाइलो होइन, साथीभाइले सबैले जाउँ भन्ने सरसल्लाह भइसकेपछि हामी यो झरनामा पुगेका छौँ। एकदमै सुन्दर छ यो झरनादेखि, यो झरना चाहिँ अलिकति गहिरो गहिरोमा परेको छ होइन, तर पनि खासै पर्यटकीय क्षेत्र पनि बन्न चाहिँ सकेको छैन। तर केही अब हेरौँ, स्थानीय निकायहरूले होइन यसलाई ध्यान दिएर यसलाई पनि एउटा आम्दानी आउने बाटोको रूपमा बनायो भने, त्यो खालको पहल गरायो भने पक्कै पनि होइन एकदमै यो चाहिँ आम्दानीको रूपमा पनि हुनसक्छ। तर संरक्षण गर्न चाहिँ जरुरी छ। यसलाई संरक्षण, यसलाई होइन हल्का चाहिँ तपाईँको वरिपरिदेखि लिएर सबै ठाउँमा अलिकति अझै यहाँनिर व्यवस्थित ठाउँ बनायो भने पक्कै पनि आम्दानीको एउटा स्रोत पनि बन्नेछ भन्ने चाहिँ मलाई लाग्दछ। त्यो चाहिँ स्थानीय निकायमा विशेष गरेर उहाँहरूको चाहिँ ध्यान हुनुपर्छ जस्तो मलाई लाग्दछ। र यो पनि एउटा पैसाको आम्दानी, पैसा आउने ठाउँको एउटा यो पनि ऊ हो होइन, चिज हो। त्यसैले गर्दा यसलाई जोगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र सम्पूर्ण देश विदेश स्वदेशमा जतासुकै रहनु भए पनि हजुरहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला, ताकि धेरै साथीभाइहरूले देख्न पाओस्, हेर्न पाओस् र उहाँहरूले पनि हाम्रो ठाउँमा त ओहो यस्तो चिज रहेछ भन्ने जाओस्। Thank you so much.